बाट यहाँ टिचिङमा गरेर अनि उहाँलाई टिचिङमा लगेर राखेको।
राख्नुभयो।
हजुर।
त्यो कति दिनमा चाहिँ सब तपाईँहरूले यहाँ उदयपुर ल्याउनु भयो?
एक हप्तामा।
एक हप्ता लाग्यो है?
एक हप्तामा।
ठ्याक्कै एक हप्ता लाग्यो।
ठ्याक्कै लाग्यो।
आफ्नो छोरीहरूको भविष्यको लागि उहाँ काठमाडौँ जानुभएको, एउटा चाहिँ मजदुरी गर्दै गरेको व्यक्ति पनि त्यो 23 गतेको जुन घटनाहरू घट्यो, जसरी चाहिँ आन्दोलनमा परेर चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ ढलेको देखेर उहाँले पनि आफ्नो चाहिँ एउटा आक्रोश कन्ट्रोल गर्न नसकेर उहाँ पनि आन्दोलनमा उभिराखेको बेलामा अन्धाधुन्दा गोली अब सरकार पक्षबाट होइन, त्यो बेला चाहिँ एक खालको चाहिँ यस्तो अवस्था भएको थियो। 23 गतेको मध्यतिरैबाट त्यो हामीले हाम्रो सोचभन्दा धेरै माथि पुगिसकेका थियौँ क्या देशको स्थितिहरू पनि। हामी केही सरकारको तर्फबाट चाहिँ हामी राहत पनि हामी दिन्छौँ भनेर उहाँहरूले घोषणा पनि गरिसक्नु भएको छ। सायद त्यो भोलिको दिनमा शहीदको परिवारले पाउनु पनि होला, तर त्यो पैसाभन्दा ठुलो त ज्यान हो होइन। तपाईँहरूले त आफ्नो दाजु गुमाइरहनु भएको छ, कसैले बुवा गुमाइरहनु भएको छ, कसैले श्रीमान गुमाइरहनु भएको छ। यहाँ उहाँको सब यहाँ आइसकेपछि यहाँ पालिकाबाट चाहिँ कोही तपाईँहरूलाई भेट्न उहाँले कोही आउनुभयो भएन?
यहाँ मेयरहरू पनि उता काठमाडौँतिर जानुभयो त्यो आन्दोलनको त्यो त्यतिखेर।
हजुर।
यहाँ त कोही पनि थिएन नि त, प्रायः भागामा जस्तै थियो।
हजुर।
अनि त्यो मेयर यहाँ कालुमान लामा हुन्छ, उहाँ र यहाँ 4 नम्बरको वडा लुङ्गा राज राई भन्छ यहाँ पारीको हिजो त्यो कहिले भयो, 1 गते होला होइन, 1 गते त्यो अब राति बेलुका हाम्रो त्यो के राईहरूको दोमासे भन्छ।
4 नम्बर। हजुर। हजुर हजुर।
हामी त्यो ल्याउने बित्तिकै हामीले त्यो दफन गरिहाल्यौँ। त्यसको भोलिपल्ट आउनुभएको थियो। अनि उहाँहरूले पनि त्यही हो, चिन्ता नगर्नु, हामी छौँ यताउति भन्नुभएको छ।
हजुर।
अनि राज्यबाट के गर्नु पनि हामी छौँ भन्नुहुन्छ। अहिले उहाँहरूको अवस्था अलिक उ छ, त्यसपछि हामी हेर्छौँ भनेर के सबै।
त्यति चाहिँ मेयरले कालुमान लामाले त्यति भन्नुभएको छ।
हजुर। हजुर हजुर।
राज्यले त तपाईँहरूलाई अब 10-15 लाख रुपियाँ कति हामी घोषणा गर्छौँ, हामी राहत उपलब्ध गराइदिन्छौँ शहीद परिवारलाई भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर।
तपाईँले चाहिँ दाजु त्यस्तो घटना घटेको त्यही दिन थाहा पाउनुभयो कि तपाईँले कतिखेर थाहा पाउनुभयो त
त्यही दिनै हो, मेरो छोरी चाहिँ आर्मी छ क्या पर
त्यही दिनै हो, मैले त्यही दिनै
ए हजुर।
काठमाडौँमा हो। त्यो नम्बर ट्र्याक गर्दाखेरि त्यो खोज्दाखेरि फेरि उता गएछ मेरो छोरीलाई।
ए हजुर हजुर।
त्यही 4 बजिरहेको थियो होला। अनि त्यही उहाँ त्यतिखेर बाहिर निस्किने कुरो भएन।
हजुर।
अनि फोन गरेछ, अनि को पर्छ भनेर हाम्रो अब मान्तमा देवा भन्छ बडाउलाई, मेरो देवा बडाउ भनेर गोली चाहिँ लागेको छ, गोली लागेको छ, अब हस्पिटलमा छ भन्ने कुरो हुन त डेथ भइसकेको रहेछ होइन।
हजुर
भइसकेको, हामीलाई नभनेको मात्रै, क्रिटिकल मात्रै भनेको।
उहाँले चाहिँ अलिक त्यही भन्नुभयो। अनि त्यसपछि अनि मलाई फोन गरेपछि दाइ पनि उता हुनुहुन्छ काइँलो, मृतक माथिको चाहिँ काइँलो क्या।
हजुर। हजुर।
3:30 बजे नै लगभग उहाँको चाहिँ।
अनि त्यतिर रामकोटमा उहाँ चाहिँ बस्नुहुन्छ, यहाँ रहेछ चाबेलमा रहेछ त्यस्तो हस्पिटलमा।
हजुर।
अनि मैले फोन गरेर अनि त्यहाँदेखि यस्तो यस्तो गोली लागेको छ अरे, चाबेलमा छ अरे भन्दाखेरि चाहिँ अब कता कता लुक्दै लुक्दै कर्फ्यू लगाएर हिँड्दा हिँड्दै हिँड्दै आएर बेलुका कताबाट।